पूर्व मिस नेपाल उषा खड्कीको डिभोर्स। पूर्व मिस नेपाल उषा खड्की र सञ्चारकर्मी जेपी तिमिल्सिनाको वैवाहिक सम्बन्ध डिभोर्सको स्थितिमा पुगेको छ। केही समयदेखि यी दुवैको वैवाहिक जीवनमा खटपट परेदेखि दुवै डिभोर्सको स्थितिमा पुगेको हल्ला चलेको थियो। अब यसबारे उषा आफैले मुख खोलेकी छिन्। उषाले आफ्नो आधिकारिक फेसबुक अकाउन्ट मार्फत यसबारे जानकारी दिएकी छिन्। उषाले आफ्नो फेसबुक मार्फत यसबारे जानकारी दिँदै भनेकी छिन्, यदि तपाईले विवाहको 17 वर्षपछि पनि शारीरिक र मानसिक यातना सहनुपर्छ भने यसलाई निरन्तरता दिन कुनै आधार छैन। अब भन्छु नो। गैराती लेखिएको स्ट्याटसमा उषाले अगाडि थप्छिन्, तपाईको माया र समर्थनले मलाई बलियो र साहसिलो बनाएको छ। यसै मार्फत मेरो र आफ्ना सन्तानको अधिकारका लागि लड्नेछु। जेपी र उषाको यसअघि पनि डिभोर्सको हल्ला बजारमा चलेको भए तापनि दुवैले वास्तविकता त्यो नभएको दावी गर्दै आएका थिए। गैराती उषाले लेखेको स्ट्याटस सहित दुईवटा भिडियो क्लिप पनि अपलोड गरिएकी छिन्, जहाँ एउटा क्लिपमा उनी बोल्दा बोल्दै भक्कानिएर रोएको देख्न सकिन्छ। उषाको पति जेपी तिमिल्सिनासँग विवाद बढेपछि सम्बन्ध विच्छेद गर्ने टुङ्गो लागेको हो। उनीहरूबीच सम्पत्ति बाँडफाँडको टुङ्गो लाग्न मात्र बाँकी छ। छोराछोरी सहित सम्पत्ति बाँडफाँडको विषय नमिलेको हो। कुरा मिलेपछि कानुनी रूपमै सम्बन्ध विच्छेदले अन्तिम रूप लिनेछ। दुवै अलग भइसकेका छन्। एक छोरा र एक छोरीका आमा उषाले 17 वर्ष लामो वैवाहिक जीवन अन्त गर्ने निर्णय गरेकी हुन्। पतिसँग विवादपछि उनले जेपीसँगको कुनै तस्बिर बाहिर ल्याएकी छैनन्। विगतमा जेपीसँग उनले सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक गरिरहेकी थिइन्। उषा र जेपीले अन्तर्राष्ट्रिय विवाह गरेका हुन्। विवाहका लागि दुवैले ठूलो सङ्घर्ष गरेका थिए। यो जोडी निकै चर्चित र रोल मोडल थियो। जेपी पनि टेलिभिजन प्रस्तोता हुन्। दुवै सेलिब्रेटीले प्रेम विवाह गरेका थिए। साथीहरू, यो जानकारी तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। हवस् त साथीहरू, आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।